हली अब यो शीर्षकबाट चलचित्र निर्माण हुने भएको छ। गत साता राजधानी स्थित एक मन्दिरमा विधिवत पूजाआजा गरी चलचित्रको शुभ मुहुर्त गरिएको हो।
Congratulations, congratulations. Finally, शुभ मुहूर्त भयो।
चिरायु फिल्म्सका लागि ओम प्रतीक गुरुङको लेखन तथा निर्देशन रहने यस चलचित्रले सुदूरपश्चिम नेपालको एक सामाजिक कथालाई पेश गर्ने बताइएको छ। हली कुनै पुरुष विशेष वा कृषि प्रधान चलचित्र नभइकन नारी प्रधान सामाजिक विद्रोहको कथा भएको लेखक एवं निर्देशक गुरुङले हामीलाई बताए।
हली भन्दा बित्तिकै पुरुष प्रधान चलचित्र लाग्छ, तर यसमा कन्टेन्ट चाहिँ महिला प्रधान बढी छ। यसमा पीडित पक्ष चाहिँ धेरै महिला कथावस्तुलाई उठान गरिएको छ। अब एउटा हलीले, हली टाइटल किन राख्यो भने हलीले एउटा चाह्यो भने नेपालमा चाहिँ चेतनाको ज्योति पनि जगाउन सक्छ, एउटा समाजलाई परिवर्तन गर्ने त्यो आँट पनि राख्न सक्छ एउटा हलीले चाह्यो भनेपछि भन्ने टाइपको चाहिँ ऊ हुन त्यो टाइपको चाहिँ कथावस्तु भएको हुनाले हली टाइटल राखिएको हो। हलीले एउटा एक प्रकारको विद्रोह गर्छ समाजसँग।
चलचित्र हलीका शीर्ष कलाकारहरूमा सरोज खनाल, प्रमोद दीप र सुजाता थापा अनुबन्धित भएका छन्। उनीहरू यस प्रकारको विषयसार केन्द्रित चलचित्रमा आफूले अभिनय गर्न पाउँदा आफ्नो विचार र अनुभव हामीसँग यसरी साटे।
भन्न त हामी कहाँ अब समानता छ, समावेशी छ, यहाँ छ त्यहाँ छ भन्नुहुन्छ, त्यो सिर्फ लिखितमा मात्रै छ, कार्यान्वयन हुन सकेको छैन। हो त्यसको लागि हामी कलाकारहरू अब सडकमा उभिएर नाराबाजी गर्ने कुरा पनि आउँदैन, सदनमा हामीलाई एन्ट्री नै छैन। अब हामी बाहिर बस्ने मान्छेले के गर्ने भने यस्तै चलचित्रहरू बनाएर देशको जनताहरूलाई, गभर्मेन्टलाई झकझक्याउने हामीहरूको काम हुन्छ।
समाजमा घटेका समसामयिक घटनालाई लिएर बनाउन लागि चलचित्र छ। जहाँसम्म लाग्छ सफल हुन्छ नै भनेर यो चलचित्रमा मैले आफ्नो भूमिका निभाउने विचार गरेको हो हैन। अहिले बुझेअनुसार चाहिँ ओम प्रतीक दाइले भनेअनुसार हलीको हली नै म हो जस्तो लाग्यो अहिले चाहिँ। विशुद्ध सन्देश मात्र भन्दा पनि इन्टरटेनमेन्ट हो हैन, सबै चिज मिसिएर तपाईँको स्टोरी तयार भएको छ। केवल सन्देश भनेर समाजलाई यो गर है, यस्तो हुनुपर्छ है मात्र छैन, दर्शकहरूलाई जस्तो प्रकारको इन्टरटेनमेन्ट चाहिने हो त्यो सबै यो हलीभित्र पाउनुहुन्छ।
यसमा चाहिँ अलिक डिफ्रेन्सै क्यारेक्टर छ होइन। मलाई चाहिँ डिफ्रेन्स क्यारेक्टर गर्न एकदमै धेरै रमाइलो पनि लाग्छ। गाह्रो काम गर्दाखेरिको अनि पछाडि देख्दाखेरिको, क्यामेरामा देख्दाखेरिको एकदम खुसी पनि लाग्छ। त्यही हो, अब बच्चा बेलादेखिको त चञ्चले स्वभावदेखिको लिएर बुढीसम्म क्यारेक्टर निभाएको छु।
यी बाहेक ओम प्रतीक गुरुङ, अरुणा कार्की, विद्या कार्की, सिपी पौडेल, अर्जुन गुरुङ, कञ्चन दुलाल, सुरेश नगरकोटी लगायतका कलाकारहरूको अभिनय रहने यस चलचित्र निर्माणमा पूजा गुरुङ गर्वी, जस्मिन श्रेष्ठ र गोविन्द लामिछानेले लगानी खनाएका छन्। चैत 7 गतेदेखि सुटिङ फ्लोर जाने बताइएको हली डडेलधुरा, डोटी र बझाङमा छायाङ्कन गरिनेछ। चलचित्रमा राहुल राईको छायाङ्कन, कुमार महर्जनको द्वन्द्व तथा राम प्यासीको नृत्य निर्देशन रहनेछ।